मैले चाहिँ अब नेपाल स्टक मार्केट हेर्दाखेरि चाहिँ अराउन्ड 330वटा कम्पनीहरू छ। सबै प्रोफिट छैन होइन, कति लसमै छ। त्यो मध्ये पनि मैले यसो पिक गर्दाखेरि चाहिँ मलाई मनपर्ने निसहरू भनेको चाहिँ अथवा इन्डस्ट्रीहरू भनेको चाहिँ मलाई ब्याङ्किङ एकदमै राम्रो। सर्टेन ब्याङ्कहरू नेपालमा ए क्लास ब्याङ्कहरू हेर्नु भने अराउन्ड 19वटा जस्तो छ होइन। त्यो मध्ये चाहिँ हाफ त हेर्दै नहेरे हुन्छ। हाफमध्ये पनि मैले भेटेको चाहिँ दुई तिनवटा ब्याङ्क एकदमै सोलिड छ, त्यसमध्ये पनि एउटा दुईवटा चाहिँ एकदमै ग्रोइङ छ, त्योतिर तपाईँ जानुपर्ने हुन्छ। अर्को भनेको इन्सुरेन्सहरू पनि राम्रो छ, इन्सुरेन्सहरू पनि ग्रोइङ छ। अब कुनै कुनै चाहिँ भर्खर स्टार्ट भएको छ, आइपिओ हुँदैछ, म त्यतातिर चाहिँ अहिले हेर्दिनँ होला, अनलेस त्यसको फाइनेन्सियल स्टेटमेन्ट म पढ्छु, यो फाइदामा गइरहेछ बुझ्छु, अनि बल्ल इन्भेस्टमेन्ट गर्छु होला। अर्को भनेको म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङ भनेको जस्तो तपाईँको सिमेन्टहरू होइन, जस्तो तपाईँको कोका कोलाहरू जस्तो कम्पनीहरू जुन ब्रुइङ कम्पनीहरू भयो। अर्को भनेको चाहिँ तपाईँको फास्ट मुभिङ कन्ज्युमर प्रोडक्टहरूको जुन कस्मेटिक्स अथवा डेली युज हुने प्रोडक्टहरूको इन्डस्ट्रीहरू पनि अरूभन्दा चाहिँ मैले राम्रो देखेको छु।